अलिकति पनि बाँडेर खाने तिम्रो बानी, त्यसैले बनायो मलाई पनि धेरै ज्ञानी। बारीका फलफुल टिपेर खुवाउँथ्यौ, छुइडुम चुकीबु किर्किता छिर्कीमिर्की साथीहरू भेला गरी खेलाउँथ्यौ। आफू नाची मलाई नाच्न सिकाउँथ्यौ, काम सिकाउन फुर्काउँथ्यौ, जहिले बिरामी हुँदा सुर्ताउँथ्यौ। मलाई सिर्कनले पिट्दा लुकाउँथ्यौ, तर दिदी आज बाले गाली गरे अनि तिम्रो याद आयो। हो दिदी, आज तिम्रो याद आयो। के गर्नु दिदी, आफ्नो घर छोडेर पराईसँग रमाउनु पर्ने, पराईकै चुलो डाडु पुन्यु समाउनु पर्ने होला। कस्तो होला, के होला पराईको घर, बाध्यतापछि फुलाउनु पर्छ त्यही रहर। जन्म घर आउन पनि अनुमति लिनुपर्ने, ओठमा कृत्रिम हाँसो देखाउनु पर्ने, माइतीलाई पीडा लुकाउनु पर्ने, घरको कुरा नकाट्नु पर्ने, समाज र संस्कार जोगाउनु पर्ने, दुःखभित्र पनि हाँस्दै हौली, पुरानो चोली धुँदै हौली, मलाई सम्झी रोयौ होली, आँगनीमा मखमली फुल्यो, थाहा पायो होला तिहार आयो। दिदी आज तिम्रो याद आयो। हो दिदी, आज तिम्रो याद आयो। धन्यवाद।
मखमली लटरम्म फले होलान्, हो दिदी आज तिहार आयो, दिदी तिम्रो याद आयो। पक्कै पनि दिदी नहुनुको पीडा कसैलाई छ, त्यो हामी महसुस गर्न सक्छौँ। अब पनि म केही पनि ढिला नगरिकन आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।